दर्शकवृन्द, अब हामी राख्दैछौँ हामीले तयार पारेका यी सामग्रीहरू।
साना तथा मझौला व्यवसायीहरूका सङ्घ संस्था मिलेर अहिले नेपाल राष्ट्रिय व्यवसायी महासंघ स्थापना भएको छ। साना व्यवसायी तथा उद्योगीहरूको आवाजलाई अन्य सङ्घ संस्थाले नउठाएको भन्दै महासंघ स्थापना भएको हो। 23वटा भन्दा बढी सङ्घहरू मिलेर स्थापना भएको महासंघले केही दिनपछि प्रथम महाधिवेशन गर्दैछ। नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घका अध्यक्ष समेत रहेका नरेश कटुवालको अध्यक्षतामा बनेको महासंघले अहिले व्यापकता पाइरहेको छ। महासंघले आफ्ना माग र मुद्दालाई सरकार समक्ष बुझाइ पनि सकेको छ। अध्यक्ष कटुवाललाई हामीले महासंघ स्थापना र यसको औचित्यका बारे सोधेका छौँ।
नेपाल राष्ट्रिय व्यवसायी महासंघ भनेको अहिले त मूलत मुलुकभरि रहेका साना व्यापारी, साना व्यवसायी र साना उद्योगीहरूको एउटा छाता संस्था हो। अहिले भर्खरै मात्रै हामीले यसको स्थापना गरेका छौँ। जस्तै कि ठुला ठुला भन्नेहरू एउटा उद्योगहरू चलाउने र ठुलो एउटा महासङ्घको छातामुनि राख्ने भन्नेहरूले यस्ता साना खालका व्यापारी र साना खालका उद्योगीहरूको एउटा कुरा नसुनिएको र थुप्रै थुप्रै खालका बग्रेल्ती मुद्दाहरू रहेको हुँदाहुँदै कुरा नसुनेको हुनाले यो नेपाल राष्ट्रिय व्यवसायी महासंघ भन्ने हामीले चाहिँ एउटा छाता संस्थाको स्थापना गर्न पर्ने हामी बाध्य भएर अहिले भर्खरै हाम्रै बनेको हो।
यो छाता सङ्गठनमा चाहिँ कतिवटा संस्था छन्, कस्ता कस्ता सङ्घहरू मिलेर यो बनेको छ महासङ्घ?
हामीसँग अहिले 23वटा भन्दा बेसी सङ्घहरू छन्, जहाँ चाहिँ जिल्ला सङ्घहरूको आबद्ध हुने क्रम जारी छ र थुप्रै हाम्रो दसौँ हजार सदस्यहरूको अहिले यो सङ्ख्या पुगेको छ। र यो एउटा चाहिँ अहिले जुन उत्क्रम हुँदै गर्दाखेरिको हाम्रा विषयवस्तुहरूलाई लिएर 23वटा भन्दा बेसी सङ्घहरूको स्थापनादेखि यहाँ थुप्रै होलसेलर र रिटेलर सङ्घहरूको र उद्योगीहरूको सङ्घहरूको त्यसको चाहिँ यो छाता संस्था बन्न पुगेको छ अहिले।
जस्तै सानो सानो व्यवसाय भन्नुभयो नि, त्यसमा कस्ता कस्ता व्यवसाय पर्दछन्?
अब जस्तै अहिले हामीले चाहिँ यसलाई हेर्ने भने बानेश्वर व्यापार सङ्घ, जहाँ चाहिँ अब साना व्यापारीहरूको हो, र कोटेश्वर व्यापार सङ्घ, ललितपुर, भक्तपुर र सँगसँगै फ्यान्सी व्यवसायी सङ्घ, र हामीले चाहिँ अहिले यो न्यु रोडमा रहेका प्लाजाहरू, मलहरू र ठुल्ठुला अहिले आयात गर्ने व्यापारहरू र उद्योगहरू, त्यसमा नेपाल जुत्ता चप्पल उद्योग व्यवसायी सङ्घ र चाहिँ ब्याग उद्योग सङ्घ लगायतका चाहिँ हामीले गार्मेन्टहरूका सङ्घहरू, यस्ता खालका सङ्घहरूको चाहिँ अहिले साना व्यापारी, साना उद्योगीहरूको मिलिमतोमा बनेको सङ्घ हो, महासङ्घ हो यो।
यो महासङ्घले चाहिँ के के काम गर्छ?
अब अहिले यसले त थुप्रै खालका हाम्रा बग्रेल्ती सडकमा रहेका मुद्दाहरूको विषयवस्तुमा उठान गरेको छ, जहाँ चाहिँ अघि मैले भने ठुला भनाउँदा महासङ्घहरूले यसको बारेमा विषयवस्तुमा नबोलेको हुनाले यो साना व्यापारी हकहितका निमित्त बनेको महासङ्घ हो।
हजुर।
पहिलो भनेको त हामीले सिधै हामी के भन्यौँ भने अहिले हामीलाई साह्रो परेको भनेको सिधै चर्को एउटा चर्कोभन्दा चर्को मूल्य एउटा ब्याज दर हो जुन ब्याङ्कहरूले कसेका छन्, त्यसको सरलीकरण र सहजीकरण हुनुपर्छ र व्यवसायीहरूले सरल ढङ्गमा ऋण पाउनुपर्छ भन्ने हो। अर्को भनेको घरबहाल चाहिँ एउटा वैज्ञानिक ढङ्गको नीति हुनुपर्छ र घरबहाल सम्बन्धी चाहिँ एउटा वैज्ञानिक ढङ्गको एउटा कस्तो खालको सिस्टम कहाँ कति लागू गर्ने भन्ने खालको विषयवस्तु हुनुपर्छ, त्यो हो। अर्को भनेको 12 घन्टासम्म हामी चाहिँ एउटा रोडमा अथवा एउटा सटरमा बसेर व्यापार गर्न बाध्य छौँ, धुवाँ र धुलोको चकित छ र त्यहाँ बसेर हामीले राज्यलाई कर तिरेका छौँ, त्यसको कुनै एउटा जीवनको ग्यारेन्टी छैन, हजारौँ बिमारहरूले ऊ व्यवसायी चाहिँ तर्सिएको छ, त्यसको बारेमा पनि धुवाँ र धुलोको व्यवस्थापनको लागि पनि हामीले बोलेका छौँ। र त्यस्ता खालका थुप्रै अरू छन् जहाँ चाहिँ अहिले नेपाल सरकारकै नियमन गर्ने निकायहरूले चाहिँ हामीलाई भनिरहेका छन् तपाईँहरू कालाबजारी अन्तर्गत पर्नुहुन्छ। त्यो कालाबजारी भनेको के हो र हामीले अहिले पस्ट्याउन खोजेका छौँ। त्यो भन्सारमा जुन भन्सार क्लियर छैन, भन्सारमा भइरहेको जुन गतिविधि त्यसलाई क्लियर हुनुपर्छ भनेर पनि त्यसलाई पनि हामीले चाहिँ गरेका छौँ। र यस्तै यस्तै थुप्रै मुद्दाहरू छन् हामीले लिएर अगाडि बढेका छौँ। विभिन्न समय भएका राजनीतिक उतार चढावहरू र विभिन्न समयमा भएको दैविक प्रकोपहरूलाई हेर्ने भने गरिखान सक्ने वातावरण छैन, तथापि पनि हामी टिकिरहेका छौँ, गरिरहेका छौँ। त्यसको लागि राज्यले चाहिँ एउटा नीति नियम बनाएको भए पनि त्यो कागजी रूपमा बनिरहेको छ, एउटा चाहिँ नियमन रूपमा चाहिँ लागू हुने पर्ने भएको छैन। त्यसका लागि पनि अहिले हामीले गरिरहेका छौँ। त्यस कारणले जस्तै अहिले हामीले चाहिँ गरिरहेको कुरा जहाँ छ कि यस्तो खालको लागू हुन नसकेका कुराहरूमा व्यवसायी प्रत्यक्ष रूपमा असर परेको भनेको साना व्यापारी, साना व्यवसायीहरू हो। हाम्रो लागि अहिले चाहिँ दक्ष जनशक्तिको उद्योगहरूको लागि दक्ष जनशक्ति छैन। त्यो चाहिँ दिनौँ जस्तो लर्को लागेर तपाईँको चाहिँ एयरपोर्टमा हेर्ने भने दिनौँ लर्को लागेर हजारौँको सङ्ख्यामा युवा जनशक्ति विदेशमा पलायन भइरहेको छ। यहाँ अहिले साना साना पसलहरूमा काम गर्ने कामदारहरू पाइन्न। जहाँ कि एउटा चाहिँ तपाईँले एउटा उदाहरण दिउँ, सानो गार्मेन्ट क्षेत्र र जुत्ता चप्पलकै क्षेत्रलाई पनि भन्ने हो भने त्यहाँ कामदारहरू पाइन्नन्। त्यस कारणले गर्दाखेरि हामीले के भनिरहेको छौँ भने सबभन्दा पहिले त यहाँ तालिमको व्यवस्थापन गरिनुपर्छ, दक्ष जनशक्ति उत्पादन गर्नुपर्छ। अनि सरकारले राज्यले जे भनिरहेको छ, अहिलेका नेताहरूले जे भनिरहेका छन् त्यसको चाहिँ एउटा छुट्टै खालको जुन एउटा अर्थतन्त्रको क्षेत्रमा चाहिँ विकास गर्नुपर्छ, मुलुकलाई अर्थतन्त्रमा परिणत गर्नुपर्छ भनिरहेको छ, त्यसको लागि युवा जनशक्तिको तालिमको खाँचो पर्छ भनिरहेका छौँ।
तपाईँहरू स्थापना कालदेखि राज्यसँग कसरी तपाईँहरू डिल गर्दै हुनुहुन्छ? राज्यको कुन कुन निकायसँग तपाईँहरूले के के कुरा गर्नुभएको छ?
अनि हामीले त यो सुरुवात हो, भर्खरै मात्रै हामीले चाहिँ यो महासङ्घ स्थापना पछाडि एउटा मात्रै घोषणा सभा गरेका छौँ र तत्कालै हाम्रो अब राष्ट्रिय महाधिवेशन पनि हुँदैछ। यो महाधिवेशन पछाडि हामी कन्टिन्यू रूपमा चाहिँ राज्यका तह तहका निकायहरूमा हामी जाने काम गर्छौँ र हाम्रा मागहरूलाई बुलन्द बनाउने काम त्यति बेला गर्छौँ। अहिले हामी चाहिँ एकजुट हुने काममा अग्रसर रूपमा एकजुट भइरहेका छौँ र यो एकजुट हुने समय नै हो हाम्रो लागि। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो हामी आन्दोलनको रूपमै हामी अगाडि बढ्छौँ, यसलाई चाहिँ आन्दोलनको रूप दिन सक्छौँ। किनभने हामी अब उपत्यका र उपत्यका बाहिर रहेका सानाको सबै सङ्घ व्यापारी सङ्घहरू हामीले समेटिसकेका छौँ।
त्यसैगरी नेपाल राष्ट्रिय व्यवसायी महासंघका महासचिव तथा रञ्जना व्यापार सङ्घको अध्यक्ष अञ्जन शाक्य उद्योग वाणिज्य महासंघ र चेम्बर अफ कमर्सले आफ्ना मुद्दा हेर्न नसकेको हुँदा महासंघ खोल्नु परेको बताउनुहुन्छ।
राष्ट्रिय व्यवसायी महासंघ भनेको अहिले अलि समयको माग अनुरूप नै यो खुलेको हो यो महासंघ भनेर। अहिले जुन साना तथा मझौला व्यवसायीहरूको हक र अधिकारलाई सुनिश्चित गर्नको लागि र विभिन्न अधिकार प्राप्तिका लागि जुन किसिमको एउटा चाहिँ माउको खोजी थियो, एउटा कमान्ड गर्ने एउटा चाहिँ छाता सङ्गठनको जुन खोजी थियो, जुन कुरो नेपाल चेम्बर अफ कमर्सले पुरा गर्न सकेन, त्यस्तै महासङ्घ एफएनसिसिआईले पनि पुरा गर्न सकेन, त्यसको एउटा अल्टरनेटको रूपमा चाहिँ नेपाल राष्ट्रिय व्यवसायी महासंघ समयानुकूल खुलेको हो।
साना व्यवसायीका मागलाई सम्बोधन गर्नका लागि महासंघ सक्रिय रहेको शाक्यको भनाइ छ।
जस्तै घरभाडाका समस्याहरू छन्, अहिले काठमाडौँ महानगरपालिकाको दोहोरो कर प्रणाली छ, घरभाडाको समस्या, पैतृकजन्य सूचनाको कुराहरू छन्, यी सम्पूर्ण भन्सार प्रक्रियाको कुराहरू छन्, सही ट्याक्सका कुराहरू छन्, तपाईँको भन्सारमा चाहिँ तपाईँको न्यून बिजुलीकरणको कुराहरू छन्, मूल्याङ्कनको कुराहरू छन्। यी सम्पूर्ण कुराहरूलाई जुन हामीले साना साना सङ्घ सङ्गठनहरूले संस्थाहरूले बोल्ने, नेपाल सरकारको कुनै सम्बन्धित निकायमा गएर बोल्ने एउटा चाहिँ च्यानल नपुगेको हुनाले अहिले समय सापेक्ष चाहिँ हामीले एउटा व्यवसायी महासङ्घ बनाएर जाउँ र यसलाई एउटा पहुँचवाला महासङ्घ बनाएर यो सरकार, नेपाल सरकार, नेपाल सरकारको निकाय र साना तथा मझौला व्यवसायको बिचको एउटा दूरी छोट्याउने काम यसले गरौँ र यी सबै सम्पूर्ण समस्याहरूको समाधान गरौँ भनेर यो महासङ्घ चाहिँ अहिले भर्खर गठन भएको।
धेरैलाई रोजगारी दिइरहेका साना तथा मझौला व्यवसायीहरूलाई अनुगमनका क्रममा सरकारले दुःख दिन नहुने महासचिव शाक्य बताउनुहुन्छ।
हामी चेक जाँच गर्ने यो त्यसको विरोधी होइनौँ। हाम्रो भनाइ के हो भने चेक जाँच गर्नुपर्छ, नेपाल सरकारले चाहिँ त्यसको चाहिँ हेर्ने एउटा निकाय हो, त्यसलाई हेर्ने पाउनुपर्छ, तर त्यसलाई अलिकति सहजीकरण सरल तरिकाले व्यावहारिक तरिकाले हुनुपर्छ भन्ने हाम्रो माग हो र यो मागलाई हामी नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ मार्फत नेपाल सरकारसँग पुर्याउँछौँ।
महासंघकै उपाध्यक्ष तथा खिचापोखरी न्यू रोड व्यापार संघका अध्यक्ष मनोज बाबु श्रेष्ठले साना व्यवसायीहरूको माग र मुद्दालाई सम्बोधन गर्नका लागि महासंघ स्थापना गरिएको बताउनुहुन्छ।
एक वर्ष अगाडि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घलाई स्थापना गरेका हौँ। अहिले हामी तदर्थ समितिमा चलिरहेका छौँ। यसलाई चाहिँ नेपाल सरकारले ठुला व्यवसायीहरूका मात्रै मागहरू सुन्ने, साना व्यवसायीहरूका मागहरू नसुन्ने, घरभाडा सम्बन्धी, अब यो ट्याक्स सम्बन्धी यी कुराहरूलाई मध्यनजर गरेर धेरै समस्याहरू देखेर हामी एक आपसमा काठमाडौँ, भक्तपुर, ललितपुरका व्यापारीहरू मिलेर 18 देखि 20वटा सङ्गठनहरू मिलेर नेपाल राष्ट्रिय उद्योग व्यवसायी महासङ्घको हामीले निर्माण गरेका हौँ। यसले चाहिँ विशेष गरेर साना व्यवसायीहरूको मागलाई मध्यनजर गरेर नै हामीले उहाँहरूको मागलाई सम्बोधन गर्ने हिसाबले यो राष्ट्रिय व्यवसायी महासङ्घलाई हामीले अगाडि बढाएका छौँ। अबको दिनमा साना व्यवसायीहरूसँग हामी प्रत्यक्ष सम्पर्क राख्छौँ। साना व्यवसायीहरूसँग हरेक दिन उहाँहरूको चाहिँ क्रियाकलापको बारेमा हामी उहाँहरूको चाहिँ नजिक रहेर काम गर्छौँ। उहाँहरूको समस्या, उहाँहरूलाई परेको आपत्तिहरू अब न्यु रोडमा गरेर भन्दा पनि विशेष गरेर अहिले काठमाडौँको हरेक क्षेत्रमा हेर्ने भने सबभन्दा ठुलो भनेको घरबाल करको समस्या छ। हेर्नुहोस् होइन, न यो राज्यले सुन्छ न ठुला सङ्गठनहरूले सुन्छ। यी कुराहरूलाई हामीले मध्यनजर गरेर साना व्यवसायीहरूको मागलाई चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ कि भन्ने हिसाबले यो व्यवसाय महासङ्घले पहल गरिरहेको छ।
उपाध्यक्ष श्रेष्ठ तेस्रो मुलुकबाट आउने सामानमा भन्सार दलालको बाहुल्यता बढेको हुँदा सरकारले नै मुहानलाई शुद्धिकरण गराउँदै समाधान गर्न आग्रह गर्नुहुन्छ।
यो त यो एक किसिमको एउटा दलाल प्रविधिका मान्छेहरूले हाबी भइरहेको छ भन्सारदेखि लिएर यो सबै चाहिँ राज्यले नियन्त्रण गर्नुपर्छ। हामी के भन्छौँ भने यो त्यहीँबाट शुद्धिकरण भएर बजारमा आयो भने हामी चाहिँ एक्चुअली मूल्यमा हामी सामान बिल दिन सक्छौँ। राज्यलाई थाहा छ कि उहाँहरूले त्यो सामान कसरी हामीलाई दिइराख्नु भएको छ भन्ने कुरो यो राज्यलाई थाहा छ। त्यही कारणले गर्दाखेरि यो त्यही मुहानमा नै शुद्धिकरण भएर राज्यले यसलाई क्लियर गर्नुपर्छ।
नेपाल राष्ट्रिय व्यवसायी महासंघका उपाध्यक्ष युवराज न्यौपाने पनि साना व्यवसायीका मागलाई सम्बोधन गर्नका लागि महासंघ स्थापना गरिएको बताउनुहुन्छ।
यहाँ व्यवसायका समस्याहरू धेरै छन्। यिनै समस्याहरूलाई समाधान गर्नको लागि नै यो महासङ्घ हामीहरूले खोलेको हो। र यो व्यवसायहरूका समस्या भन्ने हो भनेदेखि एउटा पहिलो कुरो त यहाँ भन्सारको नै हाम्रो एउटा भन्सारको दरबन्दी जुन छ त्यो एउटा अलि मिल्दो छैन, जसले गर्दाखेरि मूल्याङ्कन यसको बढाउनुपर्छ र दरबन्दी घटाउनुपर्छ भन्ने एउटा हाम्रो यो माग छ। घरभाडा कर यसमा दोहोरो नीति अप्नाइएको छ, यसलाई पनि हेर्नुपर्ने हुन्छ। यसैको यो पनि हाम्रो माग हो। र अरू बजार अव्यवस्थित छ, यहाँ पार्किङको सुविधाहरू छैनन्। यिनी सब समस्याहरूले गर्दाखेरि हामीहरूले यो महासङ्घ खडा गरेका हौँ।
उपाध्यक्ष न्यौपाने पनि साना तथा मझौला व्यवसायीका समस्या समाधानका लागि बारम्बार सरकारलाई ध्यानाकर्षण गराइरहेको जानकारी दिनुहुन्छ।
अब हामीहरू पहिले त यो सङ्घको महाधिवेशन पनि तयारी गर्दैछौँ, महाधिवेशनमा जान्छौँ पहिलो कुरो। र महाधिवेशन गरिसकेपछि अब गभर्मेन्ट पनि स्थायित्व आउला, गभर्मेन्ट पनि बन्छ। गभर्मेन्ट बनिसकेपछि हामीहरू क्रमबद्ध रूपबाट गभर्मेन्टलाई विज्ञापन दिँदै, गभर्मेन्टलाई ज्ञापन पत्रहरू बुझाउँदै अनि त्यस पछाडि हामीहरू अगाडि बढ्दैछौँ। तपाईँहरू त्यस्तै गभर्मेन्टबाट यिनी कुराहरूको सुनवाई भएन भने हामीहरू आन्दोलन गर्न पनि तयारी हुनेछौँ।
आज साना तथा मझौला व्यवसायीले आफ्नो जीविकोपार्जन मात्र होइन, रोजगारी पनि मनज्ञ सिर्जना गरेका छन्। उनीहरूका मागलाई सरकारले सम्बोधन गर्नै पर्छ।
हस्त, यिनै विषयवस्तुहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समय सकिएको छ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पठाउन नभुल्नुहोला। अर्को साता अर्को नयाँ विषयवस्तु लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा माग्छौँ। नमस्ते।
यस कार्यक्रमका साथमा
Prabhu money transfer,
Advance money transfer Prali, third floor, Churchill complex, China Town, Sundhara, Kathmandu.
Grand Sika Overseas, providing opportunity.
Paradise International Prali, Bakhundol, Lalitpur. Phone number 5534042, 5522063।
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
आकर्षण इन्टरनेसनल प्राली, वैदेशिक रोजगारमा नेपालीलाई पठाउने उत्कृष्ट, विश्वासिलो र आधिकारिक कम्पनी।
हिमाल रेमिट, वैदेशिक कमाईको मूल्य बढाउँदै सम्पन्न पार्दैछ जिन्दगी।
सिद्ध ग्लोबल सर्भिसेस प्राली, सिनामङ्गल, काठमाडौँ।
साइप्रस लगायत मकाउ, टर्की, मलेसिया, दुबई तथा अन्य खाडी मुलुकहरूमा वैदेशिक रोजगारीमा पठाउन भरपर्दो र विश्वासिलो म्यान पावर भनेकै कर्म म्यान पावर हो।
सृष्टि ग्रुप्स प्रेजेन्ट, हरेक सफलताको साथमा Srishti furniture, head office, second floor, Tamrakar house, Sitapaila, Kathmandu.